यस्तो ठाउँ जाँदैछु, डाँडामा छ, खै के छ मलाई पनि थाहा छैन।
बनाउन खोजियो तर पुरा हुन सकेन, किन त? यो ठाउँको बारेमा भिडियो बनाउँदैछौँ र यो सम्पूर्ण जानकारी तपाईहरुलाई देखाउँदैछौँ।
दर्शकवृन्द नमस्कार, म कुशल गाउँले र आज म विभिन्न भिडियोहरू बनाउने क्रममा आज म यहाँ आइपुगेको छु। तपाईहरुलाई एउटा नयाँ जानकारी पनि होस् भनेर यो भिडियो बनाएको हो। यो भिडियो पुरा हेरिदिनु होला र सबैमा पुर्याइदिनु होला। आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। आज मैले यहाँनिर आएर भिडियो बनाएको छु। यो भिडियो के को विषयमा छ अथवा भनौँ सहरको त्यो गजाङ गुजुङ अवस्था भएको, गाडीको हरनहरू यताउता सहेर मान्छे रिफ्रेस हुन आउँदाखेरि बस्न, यताउता घुम्न, साथीभाइ आएर गफ गर्नलाई एकदम रोमाञ्चक ठाउँ छ। म तपाईँहरूलाई आज त्यो ठाउँको भ्रमण गराउँदैछु। यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनु होला। लागौँ आजको हाम्रो भिडियोतर्फ।
यो चाहिँ सिद्धकाली मन्दिर हो, जो चाहिँ भक्तपुरमा पर्छ।
र म अहिले सिद्धकाली मन्दिर आइपुगेको छु। सिद्धकाली मन्दिर भक्तपुरको एकदम राम्रो मन्दिर छ र यहाँ म आइपुगेको छु। भक्तपुरमा रहेको सिद्धकाली मन्दिरमा छु अहिले म। एकदम राम्रो अद्भुत खालको पुरानो डिजाइनमा बनिएको मन्दिर छ। यहाँको चाहिँ मलाई भित्री कथा त थाहा छैन, तर पनि यहाँनिर धेरै धर्मावलम्बी आउनुहुन्छ, यसरी घन्टी बजाउनुहुन्छ। अनि यहाँनिर भजन कीर्तन भएको पनि मैले सुन्ने गरेको थिएँ, अथवा के हो त्यो मलाई थाहा भएन। यहाँको बारेमा मलाई खासै आइडिया त छैन, तर एकदम राम्रो लागेर मैले यो भिडियो बनाउँदैछु। यो भिडियोमा रहनु होला, पुरा हेर्नु होला। र यहीँ माथि एउटा डाँडा छ, म त्यहाँ पनि जान्छु। त्यो बनिनु भने मान्छेलाई घुम्न बस्न धेरैजना साथीहरू भएको बेला रिफ्रेस हुन, गफ गर्नलाई उपयुक्त ठाउँ छ, त्यो ठाउँ पनि देखाउनेछु। र मूर्ति देख्न सक्नुहुन्छ यहाँ सिद्धकाली मन्दिर छेउमै मूर्ति, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। त्यहाँ हुँदै म घुम्दै घुम्दै यहाँ आइपुगेर एक ठाउँ जाँदैछु, म तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु। दर्शकवृन्द, म सिद्धकाली माई आइपुगेँ र एउटा यस्तो ठाउँ जाँदैछु, डाँडामा छ, खै के छ मलाई पनि थाहा छैन। त्यहाँ जान्छु, म तपाईँहरूलाई सबै आजको भिडियोमा देखाउँछु। यो भिडियो हेर्नु होला। यहाँ चाहिँ बाटोहरू एकदम अद्भुत बनाइएको रहेछ, मन्दिरतिर जाने बाटो पनि र यताउति हिँड्ने बाटो पनि एकदम राम्रो छ। के छ म तपाईँहरूलाई देखाउँदैछु, भिडियोमा रहनु होला। कस्तो नै रहेछ भने डाँडामा है, डाँडामा वरिपरि यस्तो फलामले बारिएको रहेछ। तर यहाँ के लाग्यो भने मलाई यहाँको यो जुन यो बनाउन खोजेका कुराहरू सही सदुपयोग भएको रहेन रहेछ। मतलब सदुपयोग त भएकै हो, यहाँनिर ठ्याक्कै लागेको छ, तर के छ भने यहाँनिर विभिन्न बनिनु पर्ने कुराहरू बनिएको रहेन रहेछ। यो भक्तपुर नगरपालिकाले चासो देखाउनेछ कुनै दिन र यहाँ एउटा पार्क जस्तो बनाउनेछ, मान्छे आएर बस्न, घामसाम ताप्न एकदम राम्रो ठाउँ रहेछ। म तपाईँलाई वरिपरि देखाउनेछु, देख्न सक्नुहुन्छ तपाईँहरूले, वरिपरि यस्तो छ ठाउँ। र यहाँनिर यसरी फलामको बारहरू लगाइएको छ, तर अब यहाँनिर भनौँ न उचित कामहरू चाहिँ भइरहेको छैन। यो के को लागि हो त्यो पनि थाहा छैन। सिद्धकाली मन्दिरदेखि माथिको डाँडामा एकदम रुखहरू छ यस्तो, अनि यहाँनिर चाहिँ टक्कसँग चौताराहरू दुई चारवटा बस्ने ठाउँ राखिदिएर टक्क सरसफाइ गर्नु भने यो एकदम अद्भुत ठाउँ बन्छ। मान्छेहरू दिनैपछि आएर जाडोमा घाम ताप्नलाई र गर्मीमा शीतल खानलाई यो ठाउँ उपयुक्त लाग्यो मलाई चाहिँ। र तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने यो ठाउँ आएर भिजिट गर्नु होला, एकदम राम्रो छ, आनन्द हुन्छ, एकान्त खालको छ क्या। अनि म चाहिँ एकजना दाइसँग आएको थिएँ, दाइ तलै हुनुहुन्छ र म चाहिँ यहाँ माथि चढेर टक्कसँग तपाईँहरूलाई भिडियोमा देखाउने प्रयास गरेँ, तर त्यस्तो खासै चाहिँ छैन। र पनि भ्यूहरू हेर्न ओर्न, यहाँ बसेर घाम ताप्न, गर्मीमा शीतल खानलाई, साथीभाइ आएर गफ गर्नलाई चाहिँ एकदम शान्त ठाउँ छ। यहाँ अहिले हल्ला आइरहेको छ, कन्स्ट्रक्सन के बनिँदैछ त्यहाँ तल, त्यो बनाएको हल्ला हो यो चाहिँ। नभए यहाँ शान्तै छ, अब अलिक परतिर बस्यो भने शान्तै छ। त्यहाँनिर केही मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर म यता आएँ। केही समय अगाडिदेखि बालेन शाहको भिडियो बनाउँदै थिएँ। काठमाडौँका मेयर बालेन शाहले गरेका कामहरू देखाउँदै थिएँ। भित्तामा पेन्टिङ गरेकोदेखि लिएर विभिन्न कुराहरू देखाइसकेको छु बालेन शाहको, र अझै देखाउन बाँकी छ। आज चाहिँ म भक्तपुर आउने क्रममा चाहिँ भक्तपुरमा के चाहिँ छ भनेर आउँदाखेरि त्यहाँ सिद्धकाली मन्दिरसम्म आइपुगे पछाडि अब एउटा भिडियो चाहिँ बनाऊँ न त भनेर यहाँ डाँडा देखेँ, अनि फलामको बारा लगाएको देखेँ, राम्रै ठाउँ होला भनेर आएँ, तर बनाइसकेको रहेन रहेछ, अथवा यहाँनिर केही थियो अथवा केही बन्दैछ भन्ने चाहिँ छ। किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बाटोहरू पनि राम्रो राम्रै खालको छ।
अब यहाँनिर पत्ताहरू फोहोरहरू त भइहाल्छ सरसफाइमा पनि ध्यान दिँदाखेरि। र यहाँबाट भक्तपुरको हल्का भ्यू गर्न पनि सकिन्छ, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब पार्कहरू टक्क पार्कै नभए पनि बस्ने ठाउँ बनाएर चट्ट सरसफाइ गर्नु भने यो ठाउँ एकदम राम्रो छ। अब यहीँ नजिकै कोरियन हस्पिटल छ, कोरियन हस्पिटलै छेउमा छु म। र सिद्धकाली मन्दिरदेखि माथि आएर चाहिँ टक्क हावा खान ओर्न, यो घाम ताप्न एकदम उपयुक्त ठाउँ छ मलाई लागेको कुरा। अब यहाँ के बन्छ के हुन्छ पछिल्लो समयमा भविष्यले जानिन्छ, भविष्यले नै देखाउने कुरा हो। र भक्तपुरका मेयरहरूले के गर्नुहुन्छ अब त्यो त आगामी दिनहरूमा आउँछ नै। काठमाडौँ जस्तै बनाउनु होला भन्न चाहन्छु म चाहिँ। अब अरू त मलाई केही बोल्नै छैन। र यहीँनिर कोरियन हस्पिटल छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर कन्स्ट्रक्सनको काम चल्दैछ, सायद कोरियन हस्पिटलकै होला। यहाँदेखि चाहिँ कच्ची बाटो रहेछ र यो बाटो देख्दा म गाउँ पुगेको याद आयो। गाउँमा हाम्रो गाउँतिर पहाडी इलाकातिर यस्तै त बाटो हुन्छ नि, र रुखहरू यी त्यस्तै छ ठ्याक्कै। तर अब यो चाहिँ भक्तपुर उपत्यका, काठमाडौँ उपत्यकाभित्र पर्छ भक्तपुर नगरपालिकामा। अब यहाँसम्म राम्रो बाटो छ। अब यहाँ चाहिँ केही बनाइदिए हुन्थ्यो मलाई लागेको। अब यहाँका नेताहरू युवा अब हुन्छ नि सबै यहाँ गर्ने, यो क्षेत्रमा गर्ने मान्छेले चासो दिने काम हो। यहाँ टक्क ठ्याक्क यही ठाउँमा बस्ने ठाउँ बनाइदिए घाम ताप्न मान्छेलाई कस्तो आनन्द हुन्थ्यो। अनि यहीँ बनाइदिए एउटा बस्ने ठाउँ। पर पल्लो छेउमा चाहिँ केही मान्छेहरू बसिरहनु भएको छ, त्यहाँ चाहिँ छँदैछ एउटा होइन। अनि त्यस्तै चार पाँचवटा बस्ने ठाउँ बनाइदिए यहीँका मान्छेले पनि यहाँ आएर यसो घाम ताप्ने ओर्ने घुम्ने फ्रेस हुने भनौँ न। अब गाडीको ड्याङ ज्याङ ज्याङ झुङ झुङ भन्दा त यहाँ आएर टक्कसँग बस्दाखेरि पनि एउटा एक खालको आनन्द मिल्छ। सधैँ गाडीहरू कराइरहेको आवाजहरू छैन, चराचुरुङ्गीको राम्रो आवाज सुन्न पाइन्छ। एकदम मसलाको बोटहरूमा चराहरू आएर च्याङ च्याङ आमामामा यो आवाज चाहिँ राम्रो हो नि त त्यो गाडीको आवाजभन्दा। अनि शान्त छ एकदम एकदम। मलाई यहाँ आइपुग्दाखेरि खुसी लाग्यो। यहाँ आएँ, मैले सामान्य भिडियो बनाएँ, तपाईँहरूलाई देखाएँ। यहाँको भ्रमण पछाडि म तल ओर्लिँदैछु। टक्क बनाउन खोज्या हो, तर के भएर चाहिँ अड्क्यो यो काम भन्ने कुरा हो। राम्रो बनाउन खोज्या रहेछ तर एकदम अड्केको नै भन्नुपर्छ। एकदम राम्रो छ। त्यहाँनिर फुटबल भाइहरू खेलिरहेको थियो, अहिले चाहिँ छैनन्। अनि त्यस पछाडि म चाहिँ एकछिन यहाँको भ्रमण गरेर म अब आफ्नो गन्तव्य स्थानतिर लाग्दैछु। चराले गुँड गएर आफ्नो वासस्थान गएर बास बस्छ भने जसरी म पनि आफ्नो कोठा गएर अब तयारी खाना खाएर बस्ने तयारी गर्छु। किनभने यहाँको भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ, यस्तै छ। भक्तपुरमा विकास हुन सकेको छैन, गर्न खोजेर पनि गर्न सक्नु भएको छैन, किन हो त्यो थाहा भएन। अब यो भिडियो मेन ठाउँमा पुग्यो भने त एकचोटि अवलोकन गरेर विचार गरेर यो ठाउँलाई संरक्षण गर्नुहोला भन्दै म आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। राजधानी नेपाल हेर्ने सम्पूर्ण दर्शकमा आभारी छु म कुशल गाउँले। र आगामी दिनमा यो अझै रोचक रोचक भिडियोहरू आउँदैछन्। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाइदिनु होला यस्तै र फरक फरक भिडियोको लागि। हस् त आजलाई भिडियो यति नै, धन्यवाद। म यता माथि जान खोज्दैछु र अलिकति मलाई यता तानो, यो चाहिँ सामान्य खेल मैदान जस्तो रहेछ। भाइहरू गोल खेलिरहेका छन् यो तरिकाले।